स्वागत छ तपाईलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। हामीले नेपाल वन रक्षकको तयारी गर्नेहरूका लागि नमुना प्रश्नहरूको सेट 25 को भाग 2 लिएर आइसकेका छौँ। भाग 2 मा हामीले ऐन, दफा, दण्ड र सजाय सम्बन्धी ज्ञानको बारेमा चर्चा गर्नेछौँ। यी प्रश्नहरू क्विज तरिकाले राखिनेछ, जसमा चारवटा अप्सनहरू रहनेछ भने 10 सेकेन्डको टाइम छुट्याइएको हुनेछ उक्त प्रश्नहरूको उत्तरको लागि। यसभन्दा हामीले अगाडि थुप्रै भिडियोहरू वनरक्षक सम्बन्धी बनाइसकेका छौँ। ती भिडियोहरू हेर्नका लागि च्यानलमा गएर प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। च्यानललाई लाइक अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। अब लागौँ विषयवस्तुतर्फ। प्रश्न नम्बर 1, कस्तुरी मृग साइटिसको कतिौँ अनुसूचीमा पर्दछ? प्रश्न नम्बर 1 रहेको छ, कस्तुरी मृग साइट्सको कतिौँ अनुसूचीमा पर्दछ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3 वा अनुसूची 4। तपाईको लागि समय सुरु गर्न सक्छौँ। सही उत्तर रहेको छ कस्तुरी मृग अनुसूची 1 मा पर्दछ साइट्सको हिसाबमा। र अब लागौँ प्रश्न नम्बर 2 मा। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 26 को 1 मा कस्तुरी मृग मार्ने, घाइते बनाउने, खरिद गर्ने, बिक्री गर्ने वा हस्तान्तरण गरी लिने वा दिने तथा आखेटो पहाड राख्ने व्यक्तिलाई कस्तो सजायको व्यवस्था रहेको छ? प्रश्न रहेको छ। अप्सनहरू हेरौँ। अप्सन ए 50,000 देखि रु 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर बी 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर सी 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्ष कैद वा दुवै। अप्सन नम्बर डी 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। यसमा हामीले संरक्षण ऐन 2029 दफा 26 को 1 भनेर सम्झिनु पर्ने हुन्छ र यसको लागि हामी समय सुरु गर्छौँ। सही उत्तर रहेको छ सुरुमा रहेको अप्सन नम्बर 1 को 50,000 देखि 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै हुने व्यवस्था रहेको छ, जसले कस्तुरी मृग मार्ने, घाइते बनाउने अथवा कुनै पनि अङ्गहरू हस्तान्तरण गर्ने, लिने वा राख्ने व्यक्तिलाई अप्सन नम्बर एमा रहेको निम्न सजाय हुने व्यवस्था रहेको छ। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3, राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 27 अनुसार मृग सम्बन्धी कसुरको मतियारलाई कति दण्ड वा सजाय तोकिएको छ? मृग सम्बन्धी कसुरको मतियार भनिएको छ। यहाँनिर कसुर भनेर अपराधलाई भनिन्छ भने कसुरदार भनेर अपराध गर्ने व्यक्तिलाई र मतियार भनेर अपराध गर्न लगाउने व्यक्तिलाई, कसैले तैँले यो अपराध गर, यस्तो काम गर भनेर लगाउँछ भने उक्त व्यक्तिलाई मतियार भनेर भनिन्छ। हो, त्यस्तो व्यक्तिलाई यदि राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029 दफा 27 अनुसार मृगको कसुरको मतियारलाई कति सजाय तोकिएको छ भन्ने खालको प्रश्न रहेको छ। अप्सन नम्बर ए 10,000 देखि 1 लाखसम्म जरिवाना, 3 महिनादेखि 6 महिनासम्म कैद वा दुवै। अप्सन नम्बर बी 20,000 देखि 2 लाखसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर सी 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 50,000 देखि 1 लाखसम्म जरिवाना वा दुवै। अप्सन नम्बर सी कसुरदारलाई हुने सजाय बराबर वा सो सरह नै।
समय सुरु गरौँ। सही उत्तर रहेको छ राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 27 अनुसार मृग कसुरको मतियारलाई हुने सजाय भनेको कसुरदारलाई जति नै बराबर सजाय हुने व्यवस्था रहेको छ। जति नै कसुरदारलाई सजाय हुन्छ त्यति नै त्यसको मतियारलाई सजाय हुने जनाइएको छ। प्रश्न नम्बर 4, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 1 मा कस्तुरी मृग मार्ने वा घाइते बनाउने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्तिलाई बढीमा कति रकम पुरस्कार दिने व्यवस्था रहेको छ? अप्सनहरू हेरौँ। अप्सन ए 20,000देखि 20,000, 30,000, 40,000 वा 50,000। सही उत्तरको लागि अब हामी तपाईलाई समय दिनेछौँ। सही उत्तर रहेको छ 50,000। 50,000 व्यवस्था पुरस्कार दिने व्यवस्था गरिएको छ जसले मृग मार्ने वा घाइते बनाउने व्यक्तिको सुराग लगाई पक्राउ गराउनमा मद्दत गर्दछ। प्रश्न नम्बर 5 मा लागौँ। राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 2 मा गैरकानुनी तरिकाले कस्तुरी मृगको कुनै आखेटो पहाड राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गरिदिने वा त्यस्तो व्यक्तिलाई आफै पक्राउ गरी सो व्यक्तिबाट बरामद भएको सो आखेटो पहाड लिलाम बिक्रीबाट आएको मूल्यको कति प्रतिशतसम्म पुरस्कार दिने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। सरासर बुझ्दाखेरि कुनै पनि जीवजन्तुको कुनै अङ्गलाई कसैले राखेको अथवा लुकाएको छ भने त्यस्तो व्यक्तिलाई पक्राउ गराइदिइसकेपछि उक्त व्यक्तिबाट बरामद भएको छाला, खाग अथवा गैँडा अथवा तिनीहरूको नङखुर भन्नुपर्छ र मृगको हिसाबमा मृगको छाला नै हुन सक्दछ। उक्त छाला बरामद भइसकेपछि अथवा अखेटो पहाड जब बरामद भइसकेपछि बरामद भएको आखेटो पहाड अथवा कुनै अङ्ग लिलाम बिक्री गरिन्छ। यदि गरिएको छ भने उक्त लिलाम बिक्री भएको मूल्यको कति प्रतिशतसम्म पुरस्कार दिने व्यवस्था रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर हेरौँ, 30%, 40%, 50%, 10%। समय सुरु गरौँ। सही उत्तर रहेको छ 50%। यसको पनि गैँडा, बाघ, हात्तीको जस्तै 50% पुरस्कारसम्म दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 5, राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 2 मा गैरकानुनी तरिकाले कस्तुरी मृगको कुनै आखेटो पहाड राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने वा त्यस्तो व्यक्तिलाई आफै पक्राउ गरी सो व्यक्तिबाट बरामद भएको सो आखेटो पहाड लिलाम बिक्रीबाट आएको मूल्यको 50% सम्म पुरस्कार दिने व्यवस्था रहेको छ भने वन्यजन्तु संरक्षणको दृष्टिकोणले आखेटो पहाड लिलाम बिक्री वा गर्न नहुने भएमा यस्तो आखेटो पहाड अवस्था, महत्त्व र परिणाम विचार गरी कति हजारसम्म पुरस्कार दिने व्यवस्था रहेको छ। यदि कुनै पनि वन्यजन्तु बरामद भइसकेपछि बिक्री भएन भने उक्त वन्यजन्तुको अङ्ग उक्त छालाको अथवा आखेटो पहाडको परिणाम अवस्था हेरी कति हजारसम्म पुरस्कार दिन सक्नेछ भन्ने खालको प्रश्न रहेको छ। अप्सनहरू हेरौँ, 20,000, 30,000, 10,000 वा 5,000। समय सुरु गरौँ।
सही उत्तर रहेको छ 10,000। यसको पनि हात्ती, गैँडा, बाघ यस्तैको जस्तै 10,000 पुरस्कार दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 6, हिउँ चितुवा राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 को संरक्षित वन्यजन्तु कति स्थानमा अनुसूचीमा पर्दछ? हिउँ चितुवा राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण 2029 को कति अनुसूचीमा पर्दछ भन्ने खालको प्रश्न रहेको छ। अनुसूची 1मा, अनुसूची 2मा, अनुसूची 3मा, अनुसूची अथवा अप्सन नम्बर डी कुनै पनि होइन। सही उत्तर रहेको छ अनुसूची 1मा पर्दछ हिउँ चितुवा। प्रश्न नम्बर 7, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 26 मा हिउँ चितुवा मार्ने, घाइते बनाउने, खरिद गर्ने, बिक्री गर्ने वा हस्तान्तरण गरी लिने, दिने वा तथा अखेटो पहाड राख्ने व्यक्तिलाई कस्तो सजायको व्यवस्था रहेको छ? अप्सनहरू यस प्रकार छन्। 50,000देखि रु 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर बी 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर 3 अथवा सी 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर डी 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। समय सुरु गरौँ। सही उत्तर रहेको छ 50,000देखि रु 1 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै रहने व्यवस्था छ, जसले हिउँ चितुवा मार्ने, घाइते बनाउने, खरिद बिक्री गर्ने काम अथवा कार्य गर्दछ। प्रश्न नम्बर 8मा जाउँ। राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 27 अनुसार हिउँ चितुवा सम्बन्धी कसुरको मतियारलाई कति दण्ड वा सजाय तोकेको छ? 10,000देखि 1 लाखसम्म जरिवाना वा 3 महिनादेखि 6 महिनासम्म कैद वा दुवै। 20,000देखि 2 लाखसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै। कसुरदारलाई हुने सजायको आधी सजाय हुने वा कसुरदारलाई हुने सजाय बराबर वा सो सरह नै हुने। समय सुरु गरौँ। सही उत्तर रहेको छ कसुरदारलाई हुने सजायको आधी सजाय हुनेछ, जुन व्यक्ति चाहिँ चितुवा मार्ने अथवा पक्राउ गर्ने, घाइते बनाउने कसुर सम्बन्धीको मतियार हुन्छ। प्रश्न नम्बर 9, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 1 मा हिउँ चितुवा मार्ने वा घाइते बनाउने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्तिलाई बढीमा कति रकम पुरस्कार दिने व्यवस्था रहेको छ? Option A 30,000, option B 10,000, option C 50,000, option D 45,000। समय सुरु गरौँ। सही उत्तर रहेको छ रु 50,000 सम्म पुरस्कार दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 10, राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 2 मा गैरकानुनी तरिकाले हिउँ चितुवाको कुनै आखेटो पहाड राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने वा त्यस्तो व्यक्तिलाई आफै पक्राउ गरी सो व्यक्तिबाट बरामद भएको सो आखेटो पहाड लिलाम बिक्रीबाट आएको मूल्यको कति प्रतिशतसम्म पुरस्कार दिने व्यवस्था रहेको छ? यो धेरै पटक यस्तो खालको प्रश्न आइसकेको छ, तपाईँले अनुमान पनि लाउन सक्नुहुनेछ भने अप्सन नम्बर एमा 30%, बीमा 40%, सीमा 50%, डीमा 100% रहेको छ भने समय सुरु गरौँ।
सही उत्तर रहेको छ 50% सम्म दिने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 11, राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 2 मा गैरकानुनी तरिकाले हिउँ चितुवाको कुनै आखेटोपार राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने वा त्यस्तो व्यक्तिलाई आफै पक्राउ गरी सो व्यक्तिबाट बरामद भएको सो आखेटोपहार लिलाम बिक्रीबाट आएको मूल्यको 50% सम्म पुरस्कार दिने व्यवस्था रहेको छ भने वन्यजन्तु संरक्षण दृष्टिकोणले आखेटोपार लिलाम वा बिक्री गर्न नहुने भएमा सो आखेटोपार अवस्था महत्त्व परिणाम विचार गरी कति हजारसम्म पुरस्कार दिने व्यवस्था रहेको छ? यो चिताको हकमा 20,000, 30,000, 10,000 वा 50,000। सही उत्तरको लागि समय सुरु गरौँ। सही उत्तर रहेको छ 10,000 सम्म पुरस्कार दिने व्यवस्था रहेको छ। प्रश्न नम्बर 12 मा जाउँ। नेपालमा पहिलो हिउँ चितुवा संरक्षण योजना कहिले बनेको हो? 2000 देखि 2005 सम्म, 2000 देखि 2010 सम्म, 2000 देखि 2015 सम्म, 2005 देखि 2010 सम्म। यी सबै सनमा रहेका छन्। सन् 2000 देखि 2005 सम्म यस्तै गरी सबै सनमा रहेको छन्। समय सुरु गरौँ। सही उत्तर रहेको छ नेपालमा पहिलो हिउँ चितुवा संरक्षण योजना 2005 देखि 2015 सम्म रहेको थियो। प्रश्न नम्बर 13। प्रश्न नम्बर 13, सालक राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2029 को अनुसूची 29 को कति अनुसूचीमा पर्दछ? अनुसूची 1, अनुसूची 2, अनुसूची 3, अनुसूची 4। समय सुरु गरौँ। सही उत्तर रहेको छ अनुसूची 1 मा पर्दछ सालक। प्रश्न नम्बर 14, नेपालमा हिउँ चितुवा संरक्षण दोस्रो योजना कहिले बनेको हो? कहिलेदेखि कहिलेसम्मलाई दोस्रो योजना भनेर चिनिन्छ? सन् 2010 देखि 20 सम्म, सन् 2010 देखि 15 सम्म, सन् 2017 देखि 21 सम्म, सन् 2019 देखि 21 सम्म। समय सुरु गरौँ। सही उत्तर रहेको छ सन् 2017 देखि 2021 सम्म नेपालमा हिउँ चितुवा संरक्षणको दोस्रो योजना बनेको हो। प्रश्न नम्बर 15, सालक साइटिसको कति एपेन्डिक्समा पर्दछ? सालक नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु अन्तर अनुसूची 1 मा पर्दछ भने साइटिसको एपेन्डिक्स कतिमा पर्दछ? Appendix I, appendix II, appendix 3, appendix 4। 2073 साल असोज 8 गतेदेखि एपेन्डिक्स 2 देखि 1 मा सारिएको छ। यसको लागि एन्सर हामीले यहीँ दिइसकेका छौँ, सोच्नै परेन। एपेन्डिक्स आईमा पर्दछ। असोज 8 देखि 2073 असोज 8 देखि एपेन्डिक्स आईमा सारिएको थियो सालकलाई एपेन्डिक्स 2 देखि। 15 प्रश्न नम्बर 16, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दण्ड सजाय दफा 26(2) मा व्यवस्था भए अनुसार सालकको आखेटो पहाड राख्ने, मार्ने र घाइते बनाउने व्यक्तिलाई कस्तो सजाय हुन सक्ने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 2 वर्षसम्म कैद वा दुवै, 2 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा दुवै, सी 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै, अप्सन डी 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै। समय सुरु गरौँ।
सही उत्तर रहेको छ अप्सन नम्बर डीमा रहेको 1 लाखदेखि रु 5 लाखसम्म जरिवाना, 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै। प्रश्न नम्बर 17, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दण्ड सजाय दफा 2026 दफा 26(1 मा व्यवस्था भएअनुसार सालकको आखेटुपा राख्ने, मार्ने, घाइते बनाउने व्यक्तिलाई कस्तो सजाय हुन सक्ने व्यवस्था रहेको छ? अप्सनहरू 1 लाखदेखि 5 लाखसम्म जरिवाना, 1 वर्षदेखि 2 वर्षसम्म कैद वा दुवै। यो चाहिँ दफा 26 को 1, अघि नै भनेको दफा 26 को 2 थियो, यो भनेको दफा 26 को 1 रहेको छ। एकमा छुट्टै हुन्छ, दुईमा छुट्टै हुन्छ। 2 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा दुवै। अप्सन नम्बर सी 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा 1 लाखदेखि 5 लाखसम्म जरिवाना वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै। समय सुरु गरौँ। सही उत्तर रहेको छ 5 लाखदेखि 10 लाखसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै। Option number C. प्रश्न नम्बर 18, प्रश्न नम्बर 18, सालक सम्बन्धी कसुरको मतियारलाई कति दण्ड सजाय हुने व्यवस्था रहेको छ? 1 वर्षदेखि 2 वर्षसम्म कैद मात्र, पैसा तिरेर निक्लिन पाउँछ कैद भए पनि, कसुरदारलाई हुने सजाय बराबर सो सरह नै सजाय हुनेछ, कसुरदारलाई हुने सजायको आधी सजाय हुनेछ। समय सुरु गरौँ। सही उत्तर रहेको छ कसुरदारलाई हुने सजायको आधी सजाय हुनेछ सालकको मतियारलाई। प्रश्न नम्बर 19, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 दफा 25 को 1 अनुसार सालक मार्ने वा घाइते पार्ने व्यक्तिको सुराग लगाई पक्राउ गराइदिने व्यक्तिलाई कति हजार नगद पुरस्कार दिन सकिनेछ? दफा 25 को 1 मा 20,000, 25,000, 40,000 वा 50,000। समय सुरु गरौँ। सही उत्तर रहेको छ रु 25,000 नगद पुरस्कार दिने व्यवस्था रहेको छ सालक मार्ने वा घाइते पार्ने व्यक्तिको सुराग लगाई पक्राउ गर्ने व्यक्तिलाई दफा 25 को 1 अनुसार। प्रश्न नम्बर 21, सालकको मुख्य शारीरिक विशेषता भनेको के हो? सालकको शरीरमा कस्तो खालको मुख्य विशेषता हुने गर्दछ? लामो कान हुने, बी शरीरभरि काँडा हुने, सी जिब्रो सानो हुन्छ, डी जिब्रो शरीरभन्दा लामो हुन्छ। समय सुरु गरौँ। सही उत्तर रहेको छ सालकको जिब्रो आफ्नो शरीरभन्दा पनि लामो हुन्छ। यसको उत्तर कमेन्टमा लेख्नुहोला साथी हो। अब यो प्रश्न तपाईहरुको लागि हो, यसको कुनै अप्सन हुँदैन। नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन हो र कुन जिल्लामा रहेको छ? नेपालको सबैभन्दा ठुलो मानव निर्मित मान्छेले बनाएको ताल कुन हो र कुन जिल्लामा रहेको छ भन्ने प्रश्न रहेको छ। यो तपाईले कमेन्ट बक्समा गएर लेख्नुपर्ने हुनेछ। त्यसैगरी भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएका सम्पूर्ण दर्शक साथीभाइ सम्पूर्णलाई मेरो तर्फबाट धन्यवाद। यदि च्यानललाई लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक अनि सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हामी भने अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। त्यति बेलासम्मको लागि हस्त धन्यवाद।